सम्माननीय सभामुख महोदय, बर्खे महिनाहरूमा कानुन र नियम अनुसार खोलाबाट गिटी, बालुवा र ढुङ्गा निकाल्न निषेधित छ, तर तस्करहरूले एकै रातमा लाखौँ करोडौँको बालुवा राज्यलाई एक रुपियाँ कर नतिरिकन तस्करी गर्छन्। यो समस्या मेरो जिल्ला धादिङ लगायत नेपालको अधिकांश नदीहरूमा यति जटिल समस्याको रूपमा खडा छ कि त्योभन्दा जटिल त हाम्रो कानुन र प्रक्रियामा छ। मेरो मनसाय ढुङ्गा, गिटी र बालुवा निकाल्न पाउनु हुँदैन भन्ने पटक्कै होइन, तर यसको सही व्यवस्थापनमा कानुन बाधक बनिनु हुँदैन भन्ने चाहिँ हो। त्यसैले वातावरण संरक्षण र आर्थिक विकासबीच सन्तुलन कायम हुने गरी वातावरण संरक्षण ऐन 2076 सम्बन्धित कानुन व्यवस्था र क्रसर खानी सञ्चालनमा जुन मापदण्ड छ त्यसलाई अहिलेको समय अनुसार चल्न मिल्ने गरी आवश्यक संशोधन प्रक्रिया तत्काल अघि बढाउन नेपाल सरकार र सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।